प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपाली सेनाको भर, रवि लामिछानेलाई मुद्दाको डर, यसबारे पुरै जानकारी। अन्तत सुकुम्बासी बस्तीमा डोजर चलाउने निर्णयबाट एकाएक पछि हट्यो प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार। अब तत्काल बस्तीमा डोजर नचल्ने सरकारले गर्यो यस्तो कुरा सार्वजनिक। लिपुलेखमा प्रधानमन्त्री बालेन्द्र शाहको यस्तो अडानले छिमेकी राष्ट्र भारतमा मचियो हंगामा। छिमेकी राष्ट्र भारतले दियो नेपाललाई यस्तो चुनौती। छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीनको दूतावासमा सशस्त्र प्रहरी राख्ने प्रस्ताव आए लगत्तै नेपाल सरकारले चाल्यो यस्तो कदम। देशैभरि डोजर आतंक मचिए लगत्तै घर बचाउने लडाईँमा बालापन हरायो। स्कुल छोडेर आन्दोलनमा विद्यार्थीहरू, सरकारलाई लाग्यो निकै नै ठुलो झड्का। अब जंगलले रोक्दैन विकास, पैसा तिरेर वन प्रयोगको अध्यादेश मार्फत नयाँ नियम लागू, सरकारले गर्यो यस्तो कुरा सार्वजनिक। नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतद्वारा प्रमाण मिसिल झिकाउने यस्तो आदेश, यी व्यक्तिहरू यसरी धमाधम पक्राउ पर्दै, यसबारे पुरै जानकारी। सहकारीमा 45 अर्ब रकम फस्यो, फिर्ता मात्र 25 करोड। सहकारी सङ्कटमा सरकार फेल, सरकारमाथि लाग्यो गम्भीर आरोप। पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्य सहसचिव सहितका पदाधिकारीहरूलाई आजै पक्राउ गर्नको लागि सर्वोच्चले जारी गर्यो यस्तो पुर्जी, यसबारे पुरै जानकारी। जेनजी आन्दोलनका घाइतेहरूलाई राहत र उपचारको प्याकेजमा अर्थमन्त्रीसँग रासोपाको संवादको चासो, आज अर्थमन्त्री स्वर्णिम वाग्लेले गरे यस्तो कुरा सार्वजनिक। भूमि आयोग निष्क्रिय, अध्यादेशबाट ल्याइयो नयाँ व्यवस्थापन, आज प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो कुरा सार्वजनिक। हामीले जिताएको प्रधानमन्त्रीले नै उठीबास लगायो भन्दै झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध गरे यसरी विरोध प्रदर्शन। आजै प्रधानमन्त्री बालेन्द्र शाहको मागे राजीनामा। अध्यादेशपछि सुपर एक्टिभ प्रधानमन्त्री बालेन्द्र शाह, अब कसले पाउँछ प्रधान न्यायाधीश र प्रमुख आयुक्तको कुर्ची, यसबारे पुरै जानकारी। सडकमै पत्रकार सम्मेलन राखेर घनश्याम भुसालले भने प्रधानमन्त्री बालेन्द्रजी शक्तिको तुजुक नदेखाउनुहोस् भन्दै दिए यस्तो चेतावनी। सम्पत्ति लुकाएर सुकुम्बासी बन्नेलाई कारबाही गर्नुपर्नेछ, सरकार निर्मम र बन्न मिल्दैन भन्दै नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले गरे यस्तो कुरा सार्वजनिक। र नेपाली नागरिकहरूलाई नाङ्गै सडकमा दौडाउन डोजर आतंक स्वीकार्य छैन, अब सबै नेपाली नागरिकहरू एकजुट भएर डोजर आतंक रोक्नु पर्नेछ भन्दै नेपाली कंग्रेस पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू हामीले जिताएको प्रधानमन्त्रीले नै हामीहरूलाई उठीबास लगायो भन्दै झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले प्रधानमन्त्री बालेन्द्र शाह विरुद्ध चर्को विरोध प्रदर्शन गरेका छन् भने छिटोभन्दा छिटो आफ्नो निर्णय फिर्ता लिनको लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह समेत गरेका छन्। नेपाल सरकारले देशैभरिबाट सुकुम्बासी बस्ती हटाउने सरकारी अभियान विरुद्ध झापा क्षेत्र नम्बर 5 लगायत देशका विभिन्न ठाउँमा अहिले सरकारको व्यापक विरोध प्रदर्शन सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले अत्याधिक मत दिएर जिताएको क्षेत्र नम्बर 5 मै अहिले भूमिहीन र सुकुम्बासीहरू सडकमा उत्रिएका छन् भने हिजो दमकमा आयोजित प्रदर्शनमा सहभागीहरूले वैकल्पिक व्यवस्था बिना डोजर चलाएर वर्षौंदेखि बसोबास गरिरहेका परिवारहरूलाई विस्थापित गर्न नहुने उनीहरूले बताएका छन्। अखिल नेपाल सुकुम्बासी संघको आयोजनामा निकालिएको र्यालीले नगरका विभिन्न क्षेत्र परिक्रमा गर्दै सरकार विरुद्ध नाराबाजी समेत गरेका थिए। यसअघि कमल गाउँपालिका र बिर्तामोडमा पनि भूमिहीन तथा सुकुम्बासीहरूले विरोध प्रदर्शन गरिरहेका थिए भने स्थानीय तहका जनप्रतिनिधिहरू समेत संघीय सरकारको अभियानप्रति असन्तुष्टि देखिएका छन्। त्यस्तै रामकुमार थापाले स्थानीय सरकारलाई प्रहरी चौकी जस्तो व्यवहार नगर्न चेतावनी दिँदै सुकुम्बासी बस्तीमाथि डोजर नचल्ने बताएका छन् भने त्यस्तै हुकुमसिंह राईले पनि भूमिहीनलाई विस्थापित गर्नुको साटो लाल पूर्जा उपलब्ध गराउन संघीय सरकारसँग माग समेत राखेका छन्। दर्शकबिनहरू नेपाली नागरिकहरूलाई नाङ्गै सडकमा दौडन डोजर आतंक स्वीकार्य छैन भन्दै नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले यस्तो कुरा सार्वजनिक गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई चेतावनी समेत दिएका छन्। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासीमा नेपाली नागरिकहरूलाई नाङ्गै सडकमा दौडिने डोजर आतंक स्वीकार्य नहुने, कुनै पनि हालतमा सरकारले सुकुम्बासी बस्तीमा डोजर आतंक रोक्नुपर्ने नेपाली कंग्रेस पार्टीको भनाइ समेत रहेको छ। सिंहदरबारमा पार्टीका सांसदहरूको परीक्षण कार्यक्रमबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै उनले काठमाडौँका नदी किनारका सुकुम्बासी बस्तीमा चलाइएको डोजरलाई राज्यको बर्बरताको संज्ञा समेत दिएका छन्। त्यति नेपाली कंग्रेस पार्टीले नक्कली सुकुम्बासीको बचाउ नगर्ने बताउँदै गगन कुमार थापाले सुकुम्बासीमाथि राज्य क्रूर र कठोर हुन नहुने उनले बताएका छन्। त्यस्तै गगन कुमार थापाले विद्यालय भत्काउने र नेपाली नागरिकहरूलाई नाङ्गै सडकमा दौडाने काम डेमोक्रेसीको कल्पना पनि गर्न सकिँदैन, डोजर आतंक स्वीकार्य छैन उनले बताएका छन्। त्यस्तै वर्तमान सरकार 2/3 दम्भ र भरममा रहेको उनले आरोप लगाएका छन् भने विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले जस्तै वर्तमान सरकारले पनि जे गरे पनि हुन्छ भन्ने ठान्ने र भरममा परेको उनले बताएका छन्। त्यस्तै उनले भने बहुमत हुँदैमा जस्तो पनि कानुन बनाउने र त्यसको दुरुपयोग गर्ने छुट सरकारलाई छैन। विगतमा केपी शर्मा ओलीलाई पनि यो भरमले डुबाएको छ उनले बताएका छन्। त्यस्तै अहिलेको सरकारलाई पनि त्यही भन्न चाहन्छौँ, विधिको शासनभन्दा माथि कोही पनि छैन उनले बताएका छन्। त्यस्तै उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर प्रधान न्यायाधीश नियुक्तिमा सरकारले जालझेल गर्न खोजेको उनले बताएका छन् भने संवैधानिक निकायमा सरकारको नियन्त्रण र प्रधानमन्त्रीको दादागिरी नचलोस् भनेर संवैधानिक परिषदको व्यवस्था गरिएको हो, तर अहिले आफ्नो मान्छे भर्ती गर्न अध्यादेश मार्फत कानुनसँग छेडखानी गरिएको छ। खल्तीबाट झिकिएको नामलाई प्रधान न्यायाधीश बनाउने प्रपञ्च हामीहरूलाई स्वीकार्य छैन गगन कुमार थापाले बताएका छन्। दर्शकबिनहरू, अब जंगलले रोक्दैन विकास, पैसा तिरेर वन प्रयोग गरेर अध्यादेश मार्फत नयाँ नियम सरकारले लागू गर्ने भएको छ भने अब सडक निर्माणका र अन्य विकासका कामहरू धमाधम सम्पन्न हुने देखिएको छ। नेपाल सरकारले विकास निर्माणका आयोजनाहरूलाई सहज बनाउने उद्देश्यले वन ऐनलाई महत्त्वपूर्ण संशोधन गरेको छ भने अध्यादेश मार्फत गरिएको संशोधनले अब आयोजनाहरूलाई क्षेत्र प्रयोग गर्न नयाँ विकल्प दिएको छ। नयाँ व्यवस्थापन अनुसार आयोजना सञ्चालनको लागि आवश्यक वन क्षेत्र प्रयोग गर्दा अनिवार्य रूपमा सट्टा भर्ना जग्गा खोज्नुपर्ने बाध्यता हटेको छ भने अब आयोजनाले तोकिएको रकम तिरेर वन विकास कोषमा योगदान गर्दै वन क्षेत्र प्रयोग गर्न सक्ने भएको छ। यो संशोधनले विशेष गरी जलविद्युत र पूर्वाधार आयोजनाहरू लामो समयदेखि रुख काट्न नपाएर रोकिएको समस्या समाधान गर्ने अपेक्षा अहिले राखिएको छ। त्यस्तै सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट स्वीकृति आयोजना तथा राष्ट्रिय गौरवका आयोजनाहरूलाई आवश्यक परेको अवस्थामा मन्त्री परिषदको स्वीकृतिमा वन क्षेत्र प्रयोग गर्न दिने व्यवस्था समेत गरेको छ। यससँगै वन क्षेत्र प्रयोग गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गरिएको छ भने प्राप्त राज्य कोषको ठूलो हिस्सा वन विकास कोषमा जम्मा गरिनुपर्ने नेपालको कानुनमा प्रावधान समेत अहिले राखिएको छ। दर्शकबिनहरू, नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालतद्वारा प्रमाण मिसिल झिकाउने आदेश दिए लगत्तै अब यी शीर्ष नेताहरू भने धमाधम पक्राउ पर्ने देखिएको छ। नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रलोभनमा गरिएको भनिएको सङ्गठित अपराध सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले प्रमाण मिसिल झिकाउन आदेश दिएको छ। जिल्ला अदालतका न्यायाधीश खिमानन्दा भूषालको इजलासले हिजो उक्त आदेश जारी गरेको हो भने अभियोग पत्रमा नक्कली कागजात तयार गरी सङ्गठित गिरोह मार्फत नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाइएको दावी समेत गरिएको छ। त्यस्तै यो मुद्दा सङ्गठित अपराध सहित 5 अभियोगमा दायर गरिएको छ भने करिब 3 वर्षपछि अदालतमा सुनाइ अघि बढेको हो। मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद लगायत अन्य व्यक्तिहरू समेत रहेका छन् भने त्यस्तै पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 60 जना विरुद्ध अभियोग दायर गरिएको छ। दर्शकबिनहरू, पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव सहितका पदाधिकारीहरूलाई पक्राउ पुँजी जारी गर्न सर्वोच्चको अस्वीकारपछि प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार भने निकै नै चिन्तित बनेको छ। सङ्गठित रूपमा शक्ति दुरुपयोग गरी सार्वजनिक जग्गा जथाभावी बाँडिएको भन्दै पूर्व प्रधानमन्त्रीदेखि मुख्य सचिवसम्मका उच्च पदस्थकारीहरूलाई छानबिनका लागि पक्राउ पुर्जी जारी गर्नुपर्ने मागलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले अस्वीकार गरेको छ। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरू भने अहिले निकै नै चिन्तित बनेका छन् भने प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर सुवेदी संलग्न संवैधानिक इजलासले पक्राउका लागि सरकारलाई अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। उक्त प्रकरण बुधबार वैशाख 23मा सर्वोच्चमा सुनाइ समेत भएको थियो भने यसअघि सरकारबाट सङ्गठित रूपमा सार्वजनिक शक्ति दुरुपयोग गरी भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा वन क्षेत्र, ओइलानी जग्गा, सरकारी जग्गा, राष्ट्रिय निकुञ्ज तथा अन्य क्षेत्रका सार्वजनिक जग्गा मनपरी बाँडेको दाबीसहित पाल्पा तानसेन नगरपालिका 9 निवासी भोजराज लुइटेलले रिट दिएका हुन्। सार्वजनिक पदाधिकारीले प्रमाणनष्ट समीक्षालाई प्रभाव पार्ने र अनुसन्धानमा हस्तक्षेप गर्न सक्ने प्रश्न समेत अहिले सर्वोच्च समक्ष उठिरहेको छ। रिट निवेदनमाथि बहस गर्दै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, अधिवक्ता कपिल देव ढकाल र डाक्टर प्रेमराज सिवालको निर्णयमा संलग्न पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव, सहसचिवका पदाधिकारीहरूलाई पक्राउ गरेर हिरासतमा लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत सुरक्षा निकायका नाममा तत्काल अन्तरिम आदेश जारी गर्न माग समेत राखेका थिए। सार्वजनिक जग्गा बाँड्न भन्दै कार्यविधि निर्देशनका सिफारिस, स्वीकृति र परिपत्र मन्त्री परिषदमा पेश गर्न सबै पदाधिकारीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने जिकिर समेत उनीहरूको रहेको थियो। दर्शकबिनहरू, सहकारीमा 45 अर्ब रकम फसेको छ भने फिर्ता मात्र 25 करोड हुने भएको छ भने सहकारी सङ्कटमा रहँदाखेरि अहिले सरकार फेल भएको छ भन्दै गम्भीर प्रश्न उठेको छ भने त्यस्तै के अब साँच्चीकै सबै सहकारी पीडितहरूले आफ्नो बचत रकम फिर्ता पाउलान् त भन्दै अहिले गम्भीर प्रश्न उठेको छ। देशभरका समस्याग्रस्त सहकारी संस्थाहरूमा लाखौं नेपाली नागरिकहरूको अरबौं रुपैयाँ फसेको अवस्थामा सरकारी प्रयास र वास्तविक आवश्यकताबीच ठूलो अन्तर देखिएको छ भने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको तथ्याङ्क अनुसार हालसम्म करिब 45 अर्ब रुपैयाँ भन्दा बढीको माग दाबी परेको छ, जसमा 76,000 भन्दा बढी बचतकर्ताहरू संलग्न रहेका छन् भने सरकारले सहकारी ऐन संशोधन गर्दै बचत फिर्ताको लागि चक्रिय कोषको व्यवस्थापन गरे पनि उक्त कोषमा जम्मा 25 करोड रुपैयाँ मात्र छुट्याइएको छ भने जुन रकम माग दाबीको अत्यन्तै सानो हिस्सा समेत मानिएको छ। समितिका अनुसार साना बचतकर्ताहरूलाई पहिलो प्राथमिकतामा राख्दै जेठको पहिलो सातादेखि रकम फिर्ता प्रक्रिया सुरु गर्ने तयारी रहेको छ भने तर 5 लाख रुपैयाँ भन्दा कम बचत भएका करिब 58,000 बचतकर्ताहरूलाई मात्र रकम फिर्ता गर्न पनि झन्डै 6 अर्ब 66 करोड रुपैयाँ आवश्यक पर्ने अहिले देखिएको छ। हाल समितिसँग ऋणीबाट असुल गरिएको 35 करोड र सरकारबाट प्राप्त 25 करोड गरी करिब करिब 60 करोड रुपैयाँ मात्र उपलब्ध रहेको छ भने यस्तो अवस्थामा दामासाही हिसाबले रकम बाँड्दा एक बचतकर्ताले औसत करिब 6,000 रुपैयाँ मात्र पाउने अनुमान समेत गरिएको छ। सरकारले अब ऋणीमाथि कडाई गर्ने नीति लिँदै उनीहरूको नाम सार्वजनिक गर्ने, बैंक खाता तथा पासपोर्ट रोक्का गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ भने यसैबीच बचतकर्ताहरूले सानो र ठूलो बचतकर्ताहरू विभेद नगर्न सरकारलाई चेतावनी समेत दिएका छन् भने यो सँगै अहिले सरकारलाई निकै नै ठूलो झट्का समेत लागेको छ। दर्शकबिनहरू, भारत र चीन दूतावासमा सशस्त्र प्रहरी राख्ने प्रस्ताव अगाडि आए लगत्तै यो विषयले भने अहिले नेपालको राजनीतिक निकै नै तातिएको छ। नेपाल सरकारले सीमा सुरक्षालाई थप सुदृढ बनाउने उद्देश्यसहित भारत र चीन स्थित आफ्नो दूतावासहरूमा नेपाल सशस्त्र प्रहरी बलका प्रतिनिधिहरू राख्ने प्रस्ताव अगाडि बढाएको छ। गृह मन्त्रालयमा प्रस्तुत उक्त प्रस्तावले सीमा समस्या समाधान, सीमा पार अपराध नियन्त्रण तथा अन्तर्देशीय समन्वयनलाई प्रभावकारी बनाउने लक्ष्य राखेको छ भने हाल भारत स्थित नेपाली दूतावासमा नेपाली सेना, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रतिनिधिहरू रहे पनि सशस्त्र प्रहरीको उपस्थिति भने अहिलेसम्म रहेको छैन भने त्यस्तै सशस्त्र प्रहरीका प्रमुखले सीमा क्षेत्रमा सुरक्षा र सेवा प्रवाह सुदृढ गर्ने योजना अघि सारेका छन् भने खुल्ला सिमाना र बढ्दो सीमा पार चुनौतीलाई ध्यानमा राख्दै दूतावास मार्फत प्रत्यक्ष समन्वयन आवश्यक भएको निष्कर्ष निकालेका थिए। चीनतर्फ पनि सीमा सम्बन्धी जटिलता बढ्दै गएको सन्दर्भमा यस्तो व्यवस्था उपयोगी हुने तर्क गरिएको छ भने यद्यपि प्रस्ताव हालसम्म कार्यान्वयन चरणमा पुगेको छैन भने कुनै पनि हालतमा नेपाल सरकारले यो काम पूरा गर्ने देखिएको छ। यसैबीच सशस्त्र प्रहरीले डिजिटल सीमा प्रणाली, सीमा व्यवस्थापन प्राधिकरण गठन तथा थप जनशक्ति परिचालन जस्ता दीर्घकालीन योजनाहरू अघि बढाएको छ भने प्रस्ताव कार्यान्वयन भए नेपाल भारत र नेपाल चीन सम्बन्धमा सुरक्षा समन्वयनको नयाँ अभ्यास सुरु हुने देखिएको।
छ। दर्शकबिनहरू, जेनजी आन्दोलनका घाइतेहरूलाई राहत र उपचारको प्याकेजमा अर्थमन्त्री स्वर्णिम वाग्लेले यस्तो कुरा सार्वजनिक गरेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका घाइतेहरूको उपचार राहत प्याकेजका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अर्थमन्त्री स्वर्णिम वाग्लेसँग चासो व्यक्त समेत राखेका छन्। नयाँ बजेटको लेखमा व्यस्त मन्त्री वाग्लेलाई उनीहरूको उपचार र राहतमा पर्याप्त बजेट व्यवस्थापनको माग सांसदहरूले गरेका छन् भने सांसद हरि ढकाल, राजीव खत्री लगायतले यस विषयमा अर्थमन्त्रीको ध्यान आकर्षण समेत गराएका हुन्। यस्तै नयाँ बजेटको स्वरूपबारे पनि सांसदहरूले जिज्ञासा राखेका थिए भने उक्त जिज्ञासाको जवाफमा अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेका छन्, भनेका छरे जस्तो बजेट यसपटक आउँदैन, सबैतिर न्यायोचित विवरण हुनेछ उनले बताएका छन् भने अर्थमन्त्री स्वर्णिम वाग्लेले यसपटकको बजेट उदाहरणीय हुने पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, अध्यादेशपछि सुपर एक्सनमा प्रधानमन्त्री बालेन्द्र शाह अब कसले पाउँछ प्रधान न्यायाधीश र प्रमुख आयुक्तको कुर्सी भन्ने विषयमा अहिले गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक बोलाएपछि देशका महत्त्वपूर्ण संवैधानिक निकायमाथि राजकीय चासो अहिले तीव्र बढेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचारको लागि फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले पुनः सिफारिस गरेपछि अन्ततः जारी भएको थियो। त्यसको 24 घण्टाभित्र प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक समेत बोलाएका हुन्। सबैभन्दा बढी चासो अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा केन्द्रित रहेको छ भने पूर्व प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत अवकाशमा गएपछि हाल सर्वोच्च अदालतको कामु नेतृत्वमा सञ्चालन भइरहेको छ। त्यस्तै वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल अहिले कामु प्रधान न्यायाधीशको जिम्मेवारीमा रहेकी छिन् भने प्रधान न्यायाधीशका लागि रोस्टममा सपना प्रधान मल्ल सहित कुमारी रेग्मी, हरि मियाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिल प्रसाद श्रेष्ठको नाम रहेको छ। यससँगै निर्वाचन आयोगको नेतृत्व पनि चासोको केन्द्रमा आएको छ भने प्रमुख निर्वाचन आयुक्तको पद रिक्त रहेकाले आगामी स्थानीय तह निर्वाचनलाई ध्यानमा राख्दै सरकारले नियुक्ति प्रक्रिया अघि बढाउन लागेको देखिएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, समावेशी आयोग, महिला आयोग, मुस्लिम आयोग र थारू आयोग समेत रिक्त पदहरूमा नियुक्तिको तयारी भएको जानकारी प्राप्त भएको छ।